स्थानीय सरकारहरूले जलवायु उत्थानशील योजना निर्माणमा चासो दिन थालेपछि विपद व्यवस्थापन सहज र प्रभावकारी भएको छ। बाढी, पहिरो र अन्य प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न उनीहरूले नीति, कार्यविधि र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन थालेका छन्। यसले क्षति न्यूनीकरण र राहत वितरणलाई पनि छिटो र पारदर्शी बनाएको मान्न सकिन्छ। एक रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकाले विपद व्यवस्थापन नीति, विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना बनाएको छ। कार्ययोजनाले बहुप्रकोप पूर्व सूचना प्रणालीको विकास, जीविकोपार्जन, लैङ्गिक समानता तथा विपदप्रति पूर्वाधार निर्माण जस्ता विषयलाई केन्द्रमा राखेको छ। स्थानीय सरकारले आफै कानुन बनाउँदा एकद्वार प्रणालीको स्थापित भएको छ। यसले गर्दा समुदाय स्तरमा नागरिकमा पूर्व कार्य गर्ने बानीको विकास भएको छ। 7 वर्ष यो कार्ययोजनाले विपद जोखिमबारे साझा बुझाइको विकास गर्ने तथा बहुप्रकोपको अवस्था लेखाजोखा र अनुगमन आकलन गरी अन्तर्निकायसँगको समन्वय मजबुत बनाउने अपेक्षा गरिएको छ। नीति नहुँदा बाली बीमा, राहत वितरण जस्ता काममा सङ्घ संस्था सिधै समुदायमा पुग्ने गर्थे। मापदण्ड बनेपछि आवश्यकताको आधारमा सङ्घ संस्थाको सहयोगमा स्थानीय सरकारले गर्ने गरेका छन्। यसले पारदर्शितामा पनि सहयोग गरेको वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख निर्मला चौधरीको भनाइ छ।
विपद जोखिम बिमा तथा राहत वितरण सम्बन्धी मापदण्ड 2082 पनि हाम्रो प्र्याक्टिकल एक्सन बी ग्रुपकै सपोर्टमा बनेको हो। र यो नीति कार्ययोजना र यो मापदण्ड भइसकेपछि खास गरेर यो राहतमा हामीले चाहिँ योभन्दा पहिला हरेक पटक यो कसैको क्षति भयो भने विपदबाट क्षति भइसकेपछि हामीले विपद व्यवस्थापन समितिको यो हाम्रो चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समितिको निर्णय गरेर निर्णयलाई पर्खिनु पर्ने थियो भने अहिले चाहिँ हामीले यो मापदण्डमा रहेर निर्णयहरू पर्खिनु परेन, तत्काल चाहिँ मापदण्ड बमोजिम हामीले चाहिँ क्षति भएकोलाई राहत दिन सकिने अवस्था छ।
टिकापुरमा गत वर्षको बाढीले वडा नम्बर 6 र 7 का 164 घरमा क्षति गरेको थियो। बाढीको पूर्व सूचना दिएकाले मानवीय क्षति हुन पाएन। यसैगरी जानकी गाउँपालिकाले पनि विपद जोखिम बीमा सञ्चालन कार्यविधि र स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएको छ। विपद जोखिम बीमा सञ्चालन कार्यविधि धान बालीको सुरक्षामा केन्द्रित छ। कार्यविधिमा किसानलाई प्रोत्साहन, बीमामा सहुलियत, जोखिम मापन, अनुगमन, क्षति अनुसार दाबी भुक्तानी जस्ता विषय समेटिएको छ।
हामीले सबैभन्दा पहिला 2078 सालमा हाम्रो विपद जलवायु तथा उत्थानशील योजना जुन छ त्यो हामीले 78 सालमा निर्माण गरेका थियौँ। यो प्र्याक्टिकल एक्सनको प्राविधिक सहयोगमा जुन चाहिँ हाम्रो 5 वर्षीय योजना हो त्यो योजना अन्तर्गत रहेर हामीले विपदका विभिन्न कार्यक्रमहरू योजनाहरू त्यही योजना मार्फत सञ्चालन गर्ने गरी हामीले गरेका थियौँ। र त्यसपछि हामीले 2081 सालमा आएर हाम्रो जानकी गाउँपालिकामा हामीले खास गरी यो विपद बिमा सञ्चालन कार्यविधि 2081 भन्ने पनि हामीले निर्माण गरेका छौँ। अहिले स्थानीय तहले आफैले कानुन बनाउँदाखेरि एकद्वार प्रणाली पनि भइराखेको छ।
उता बर्दियाको गेरुवा गाउँपालिकामा पहिले नीति नहुँदा स्थानीयवासी सहज राहत पाउनबाट वञ्चित थिए। वडा नम्बर 6 की स्थानीय पार्वती थारूले पहिला राहत पाउन कठिन भए पनि नीति बनेपछि बाढी बीमा गरे बापत क्षति हुँदा राहत पाइराखेको बताउँछिन्।
यो विपद सम्बन्धी सबै यो पास गरिसकेपछि हामीलाई धेरै सहज भएको छ। बाढी बिमा पनि गराउँछौँ हामी धान बालीको, त्यो पनि हामी राहत पाइराखेका छौँ र जङ्गली जनावरले क्षति पुर्याएको छ त्यो पनि हाम्रो गेरुवा गाउँपालिकाले दिइराखेको छ।
गेरुवा गाउँपालिकाले प्र्याक्टिकल एक्सन र बी ग्रुपको सहयोगमा विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना बनाएको हो। कार्ययोजनामा गाउँपालिकाको विपद जोखिमको अवस्था विश्लेषण गरिएको र जोखिम न्यूनीकरणको रणनीति समावेश छ।
कानुन नबनेको र बनेकोमा फरक चाहिँ पक्कै पनि हुन्छ। काम गर्दाखेरि सजिलो हुने, सजिलो बाटोबाट हुने भएको हुनाले अहिले हामीलाई चाहिँ सहज भएको छ। आर्थिक कुराहरू जस्तै राहत दिने कुराहरू भयो, अब सङ्घ संस्थाले पनि कुनै राहतका प्याकेजहरू ल्याउँदाखेरि उहाँहरूले पनि डकुमेन्टहरू चाहिँ परिपक्वै खोज्ने हो होइन। त्यसपछि अहिले चाहिँ यो कानुन भइसकेपछि काम गर्नलाई अलिकति सहज चाहिँ भएको छ।
यस्तै बर्दियाको राजापुर नगरपालिकाले पनि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएको छ। राजापुर नगरपालिका सूचना प्रविधि अधिकृत तथा विपद सम्पर्क व्यक्ति खुसीराम थारूका अनुसार पालिकाभित्रको विपदको नक्साङ्कन तथा संवेदनशीलता विश्लेषण गरी बनाइएको उत्थानशील योजनाले समुदायमा विपद तथा विपदपछि काम गर्न सहज भएको छ।
मुख्य रूपमा चाहिँ राजापुर नगरपालिकाले विपदका सम्पूर्ण चरणहरूमा काम गरिराखेको हुन्छ।
विपद पूर्व, विपद तयारी, प्रतिकार्य र त्यसबाट पुनर्लाभका कुराहरू जुन चारवटा पिलरहरू छन्, जुन चारवटा छन्, ती सबै ठाउँमा चाहिँ विपदले चाहिँ काम गरिराखेको चाहिँ छ। लगभग 27वटा सिडिएमसीहरू रहेका छन्। ती सिडिएमसीहरूलाई चाहिँ हामीले जस सामानबाट वा सामानहरू, रेस्क्युका सामानहरू पनि हामीले तिनीहरूलाई दिइराखेका छौँ र त्यो रेस्क्युका सामानहरूलाई पनि अब रिचेक गर्ने अनि त्यही अनुसार चाहिँ समुदायहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू, पुनर्ताजिकाका तालिमहरू चाहिँ दिने, त्यो अनुसार चाहिँ हामीले गर्दै आइराखेको चाहिँ छौँ।
बर्देकै मधुबन नगरपालिकाले पनि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना, विपद जोखिम बीमा सञ्चालन कार्यविधि बनाएको छ। कानुन र नीतिहरूले कर्मचारी र जनप्रतिनिधिलाई कानुनी सुरक्षा, पारदर्शिता र जवाबदेहिता प्रदान गर्न मद्दत पुगेको छ। राहत कोषको रकम पनि नीतिभित्र रहेर विपद पूर्व, विपदको बेला र विपदपछि खर्च गर्न पाइने भएकाले विपदमा काम गर्न सहज भएको छ। बाली लगाउने, बाली भित्राउने जस्ता काममा पूर्व सूचना लिई विपद पूर्वको व्यवस्थापनमा चासो राख्ने गरेकाले विपद व्यवस्थापन पालिकाको मात्रै जिम्मेवारी होइन भन्ने बुझाइको विकास स्थानीय नागरिकमा हुँदै गएको बुझ्न सकिन्छ। विपद व्यवस्थापन सम्बन्धमा नीति, निर्देशिका, मापदण्ड तथा कार्ययोजनाका यी केही उदाहरणीय दृष्टान्तको अनुकरण गर्न सक्ने हो भने विपद व्यवस्थापनमा सबै स्थानीय सरकारहरू अब्बल ठहरिनेछन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो।